यहाँ चाहिँ खसी काट्ने कार्यक्रम भइरहेछ गाइज। गाइज, यहाँ चाहिँ हाम्रो मकै छर्ने कार्यक्रम हुँदैछ। लु त गाइज, बन्दाले चाहिँ बल्ल बल्ल यहाँ बन्द हुन थालेछ। दाइ दिदीहरूले पार्टी मनाइरहेछन् यहाँ। हेलो गाइज, नमस्कार सबैजनालाई। स्वागत छ तपाईँहरूलाई रेशमा राई युट्युब च्यानलमा। सधैँ चाहिँ new day with new vlog लिएर म चाहिँ उपस्थित भइसकेको छु तपाईँहरूको सामु। म चाहिँ रेशमा राई। अनि आशा छ साथीहरू, तपाईँहरू सबैजना सन्चै सुबिस्तै हुनुहुन्छ होला। अनि म पनि एकदम आराम कुशलका साथ new day with new video लिएर आइसकेको छु साथीहरू। अनि आजको मेरो भिडियो के कस्तो हुन्छ, कृपया तपाईँहरूले अन्तिमसम्म चाहिँ हेर्नुपर्ने हुन्छ। अनि मेरो भिडियोलाई, मेरो च्यानललाई लाइक, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि तपाईँहरूको साथीहरू समक्ष पुर्याउनको लागि सेयर पनि गर्न विनम्र अनुरोध गर्दछु साथीहरू। ल, आज म के के गर्छु तपाईँहरूलाई म देखाइहाल्छु। यहाँ चाहिँ खसी काट्ने कार्यक्रम भइरहेछ गाइज।
खसी काट्ने कार्यक्रम भइरहेछ यहाँ।
घाँटी साटी छिनियो, हात जोगाउँ है।
लगभग लगभग। स्किल फेरि राम्रो छ।
ए, ल, ठिक छ। यसको भित्रको चाहिँ खाइसकियो अघि नै, अब यो खानुपर्छ भनेर।
निकालेर खानु है त।
गानी नखाने? खाऊ न। यस्तो सबै छिपिसकेको रहेछ, त्यही भएर पानी पनि अलिक कम रहेछ क्या। खसीको मासु खाने हो अब। ल है गाइज, खसी काटेर नै खसीको मासु पनि खाइसकियो। यसलाई चाहिँ अब फाल्नुपर्ने हुन्छ। खोक्लेटे भयो, खोक्लेटे। यो इस्कुसको जरामा यसलाई मल हुन्छ। गाइज, यहाँ चाहिँ हाम्रो मकै छर्ने कार्यक्रम हुँदैछ। अस्ति भर्खर खनेको ठाउँमा मकै छर्दै हुनुहुन्छ, बुनुले मकै रोप्दै हुनुहुन्छ। सकिन्छ होइन त एक्लैले? तर त्यो बाँझो खन्ने जतिको साह्रो चाहिँ छैन यता। खास्लाङ खुस्लुङ गर्ने सकियो। अगुवा मकै चाहिँ अब दोहोरी गर्ने बेला भयो। यो चाहिँ पछुवा। स्टेप स्टेपमा खाने हो नि त। अगुवा खाँदै गर्दा पछुवा ठिक्क हुन्छ नि त खाने बेला।
खाने हो, मिलाई मिलाई खाने हो। तर
उम्रिन्छ, यत्रो चिसो छ। अस्ति त खासै चिसो थिएन, त्यस्तैमा त मैले उ गरिदिएको पलाएछ। हाम्रो मकै छर्ने एरिया चाहिँ यहाँदेखि उता, यहाँदेखि उता हो। अनि यतातिर चाहिँ अरू नै चिजबिजहरू रोप्नुपर्ने हुन्छ। ओहो, कस्तो राम्रो फुल पो फुलेछ त यहाँनिर त। यो फुल फुल्दा त कस्तो दसैँ तिहार आए जस्तो लाग्ने हो। दसैँ तिहार आउनले त अझै टाइम छ बाँकी, 10 महिना, ए, 6 महिना कि कति भयो। यो चाहिँ अस्तितिरको धनियाँ यत्रो ठुलो भइसकेछ। भर्खर भर्खर पलाउँदै थियो, यत्रो ठुलो भएछ। यहाँ यति धेरै झारोहरू थियो, यस्तो भएछ। यहाँ चाहिँ रहेको छ हाम्रो प्याज। कति सयको? 400को रोपेको प्याज। बुनु, 400को प्याज।
मारो मुझे, मारो।
अलिक कमै पर्यो। 400को प्याजले त डुबाइहाल्यो नि। गोलखारी। यसको बिरुवा रोप्दा त तर पानी नै थिएन, सुक्खामा रोपेको। यति चाहिँ कष्ट गरिदिएछ प्याजले। लु त गाइज, बन्दाले चाहिँ बल्ल बल्ल यहाँ बन्द हुन थालेछ। अब म खुल्ला बसेर भएन, म बन्द हुनुपर्छ भनेरै बन्द भएर बसेछ। यहाँ चाहिँ यो चाहिँ मलाई अचम्मको लाग्यो क्या, के हो यो? बन्दा हो कि खुल्ला हो यो? कतिवटा लाएको छ? यता पनि बन्द हुनु लागेको छ, यता पनि, यता पनि।
तर बन्द बन्द हुन नसके है। यता काम छैन है, यता उखालेर कुखुरालाई पो दिनुपर्छ। यिनीहरू अब सब कुखुरालाई दिने, खानु लायकको छैनन्। हाम्रो बुढीले चाहिँ एकैछिनमा यति खनिसक्नुभयो। सातचोटेले चाहिँ दुवाई नै गर्ने भयो नि त।
रातै भइसक्यो होला, कस्तो गरम गर्नै लाग्यो।
अलिअलि रातो हुँदैछ तपाईँको ऊ चाहिँ गालातिर। खुसी भएको हेरौँ न गाइज हाम्रो भाले। यिनीहरूले अरू झारहरू चाहिँ खानु छोडिसक्यो के। यिनीहरूले यो यस्तै यो मान्छेले जे जे खाइन्छ नि सागसब्जी, त्यही मात्रै चाहिने। हेरौँ त खुसी भएको, बोलाएको होला उसको तरुनीलाई। राम राम राम, त्यही त्यसकै छेउमा छ त। यो भाले त कम्तीको छ। आफ्नो बुढीहरूलाई के, ऊ दुईवटा बुढी छन्, कति माया पो गर्छ त। आफूले नखाई नखाई भातहरू दिँदा पनि आफूले नखाई नखाई पहिला उसको बुढीहरूलाई बोलाउँछ। दुईजना चाहिँ खान्छन् है होट्टा र बाजीले, आफ्नो बुढोलाई नै बोलाउँदैनन् पनि खानु पनि। भालेले मात्रै माया गर्ने रहेछ। ओ ओ, भालेले कति माया गरेर बोलाइरहेछ हेर्नु त। पोथीहरू चुपचाप आफ्नो तरिकाले खाइरहेछन्। जेठीले धेरै खायो, कान्छीले धेरै खायो भन्ने भइरहेको होला यिनीहरूलाई पनि। भालेले चाहिँ सम्मान गर्नु खोज्छ, पोथीहरू नै बिच्किएर आएछन्। कति राम्रो सिस्नो हेर्नु त, खाउँ खाउँ लाग्ने। अनि त्यसपछि रहेको छ यहाँ अस्ति मैले भर्खरै यहाँको काटेको मजाको टुसा पलाएछ। अनि तपाईँहरूलाई म देखाउन चाहन्छु, यो त फुलिरहेको रहेछ मस्त। म त यो फुलेको त कहिले देखेको थिइनँ गाइज, कस्तो राम्रो फुलेछ भन। ल बधाई छ रे फुललाई। अनि अस्तिको मकै चाहिँ यत्रो ठुलो भइसक्यो। अस्ति भर्खरै गोडेको जस्तो लागिरहेछ, गोडेको त भर्खरै हो, छरेको पनि अस्ति भर्खरै जस्तो लागिरहेछ, तर यत्रो भइसक्यो। यो चाहिँ हाम्रो अघौटे मकै हो, पछौटे मकै उता बुनुले छर्दै हुनुहुन्छ। यतातिरको दृश्य हेरौँ, यतातिर त अझै छर्नै बाँकी छ त। यतातिर चाहिँ हामी सब्जीहरू छर्नुपर्ने हुन्छ। ल वरिपरिको दृश्य, वरिपरिको दृश्य यस्तो छ। कति छिटो सक्नु लाग्नु भएको? 5 मिनटमै सघाउनु हुनेछ त।
झारका चाहिँ अलिक ल्याङ गरौँ क्या।
यो फेरि
ल्याङ गरौँ।
फेरि यो पानी पऱ्यो भने अब कम्ती छिटो झार उम्रिँदैन, मकैभन्दा छिटो झार उम्रिन्छ।
चाहिँ अब सकिनु लाग्नुभयो, टुनुले सकाउनु लाग्नुभयो। लु म चाहिँ गएँ ल, खनिसकेर आउनु। म चाहिँ हेर्ने मात्रै, काम गर्ने होइन। त्यही भएर म लागेँ घरतिर। अब म हात खुट्टा धोएर फेरि हात मुख धोएर पढ्न बसेँ म भने जस्तै म सुत्न हिँड्ने हो।
हेलो, ठिक छस्? ठिक छस् जस्तो लागेन। यता हेर, अलिक तलतिर निस्किन। स्कुल आज छुट्टी भएकोले घरमा काम डरै लगाएँ अघि। रिग्रेट भइरह होला, स्कुल लागेको भए काम पनि गर्नु पर्दैन थियो। खेल्न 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 नि पाउने। अलिक फ्री भएपछि यस्तै हो। अब अलिक दिनपछि कोचिङ सुरु भएपछि त्यही हो, काम त त्यो फ्री भएको बेला। सफाइ कार्यक्रम त्यसपछि। हेरौँ न, हेरौँ, यो घर गएर कम्ती यसलाई पोस लागेको छ त, होइन कान्छा? यता हेर, हेर्नु त। अनि यो कम्ती मोटाएको छ, आमा, ठिक छ, गर्छ कान्छाले काम गराएको सबै। अनि रिसै उठे पनि नरिसाइ काम गर्छ केटोले, त्यस्तो पो त।
कान्छा, एसईई दिएको भए आजको दिन पुरै पार्टीमा भइन्थ्यो होला है। के को छुट्टी अरे आज खासमा स्कुलको?
रिजल्ट आएको अनि छुट्टी।
ए, एसईईको रिजल्ट आउने, दाइ दिदीहरूले पार्टी मनाइरहेछन्, यहाँ भाइहरूले कचरा सोड्नु परेछ। फोहोर पनि अहिलेदेखिको भएको। राम राम राम। आजको दिन कान्छाको भ्लग आउने भयो, कान्छाको कामको। अब अरू के काम गर्ने?
अरू अब त्यहाँ बारीमा यसो झारसार ओसार पसार गर्नुपर्ने छ अनि खन्नुपर्ने छ।
कामको सेड्युल आइसकेको रहेछ अघि नै। कता हौ? काममा लागिसकेको भन्नु पर्दैन। नयाँ काम सुरु भइसकेछ यहाँ। लु, कान्छाको काम सुरु। रमाइलो लागिरहेछ होला, होइन? बरु ढाँटेर स्कुलतिरै खेल्दै बस्नुपर्ने थिएछ जस्तो भएको छ होला। एउटा बोरामा लाएर बोराबाट बोकेको भए सजिलो हुन्थ्यो, जिउमा नि लाग्दैन थियो। झार त सार्नु ओसार्नु त टर्नै पो रहेछ त हन। लु, फेरि पानी पर्न थाल्यो गाइस। यहाँनिर झार ओसार्न बाँकी नै थियो हाम्रो कान्छाको, पानी पर्न थाल्यो। ओ my God guys, कत्रो ठुलो पानी परेको। साउन्ड सुनिराख्नु भएको छ होला, सुन कराएको, झर्रा गरिरहेको। लु है गाइस, यस्तै छ। पानी त राम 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 साथीहरू। ल साथीहरू, मेरो आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अब नेक्स्ट डे न्यू भिडियोको साथ फेरि पनि म उपस्थित हुने नै छु भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। Bye bye, see you.